खेल्न म रेडी छु उहाँसँग, नो प्रब्लम, यसलाई केही पनि छैन। तर हामी चाहिँ पहिला चाहिँ कन्ट्र्याक्ट साइन हुनु पऱ्यो र पहिला चाहिँ कुन गेममा कसरी प्रस्तुत गर्ने, भोलि मेरो दाँत साँझ झर्ला, आँखाले गेडी जाला, करम भाँचेला, भोलि उहाँको पनि के होला, त्यही भएर म पनि खतरनाकै खेलाडी हो।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
पोखराको दही रागो 150को लागि म एउटा चाहिँ फुच्चेले चाहिँ गएर धुलो चटाएर अब 4-5 वर्षसम्म चाहिँ उसको चाहिँ नाम नम्बरै मेटाइरहेको छु मैले होइन। त्यो त प्रुफ भिडियोमा छ, विश्वले हेरिरहेको छ, मैले मुखले बोल्ने होइन।
अच्छा।
रविदासँग यदि गेम फ्युचरमा खेल्न चाहनुहुन्छ।
नो प्रब्लम, खेल्नलाई कुनै ठुलो कुरो होइन, हाम्रो लागि फुच्चे हो यार।
अच्छा।
के पनि होइन, रियल जुन त फुच्चे बिचरा। नेपाली ब्रो भएको थियो नि यार, मेरो अडियन्स यत्रो।
नेपाली ब्रोको कुरै नगर्नुहोस् है, उहाँ काम नलाग्ने तोर्पे हो होइन। किन तोर्पे हो भन्दाखेरि त मैले हजारचोटि सम्झाएँ क्या, जे पाए त्यही नबोल्नु।
अहिले भर्खरै नेपाली ब्रोको बुढीलाई चाहिँ खुकिरी हानेर सिधायो रे क्या।
तपाईँ मेरो ज्वाइँ हो, त्यो मेरो बहिनी हो, नाता जोडिएको छ, ताइन दुईको पछि नलाग्नुहोस् भने त कहिले हे हो गाडी थोत्रो गाडी लिएर आएर कहिले मलाई दिन्छु भनेको छ, कहिले मलाई घुम्न लान परेर लन्डन सन्डन, कहिले जापान लाने रे। उहाँको नाम चाहिँ मैले तोर्पे नेपाली ब्रो मेरो ज्वाइँ साहब भने छु होइन। तर मैले हल्का मात्र हल्का रमाइलो गरिदिएको, मनको एकदमै ऊ एकदमै दानी छ, मनमा पाप छैन त्यो मान्छेको। अनि मैले जे भने पनि रिसाउँदैन, अनि त्यही भएर मैले नेपाली ब्रो
तर रविन्द्र राणाले जित्दाखेरि त्यति बेला हेर्नुहोस् त, देशका विभिन्न शीर्ष नेताहरूले मन्त्रीहरूले फोटो पोस्ट गर्दै बधाई दिए, तर नेपाली ब्रोले जित्दाखेरि कहाँ जित्यो, कुन दुलोमा जित्यो थाहा नै छैन।
त्यो यस्तो हुन्छ, त्यो अब त्यो तपाईँको यस्तो हुन्छ, तपाईँको यस्तो हुन्छ, कोही पपुलारिटी कमाउन लागि आफू त्यो ठाउँमा पुग्न सक्छ होइन,
हमको सिखा रिया है।
त्यही भएर त्यो ठाउँमा पुग्नु आफूले यसो आफ्नो फेसबुकमा चाहिँ यसो कसैको फोटो हालेर यसो बधाई दियो भने आफू पनि भाइरल हुन्छ भनेर हाले हो होइन, त्यो आफू पुग्नु पऱ्यो नि यार।
उसो नेपाली ब्रोको त कहिले हाल्दैन, झन् मिलियनका मिलियन भ्यू जान्छ भन्नुहुन्छ तपाईँ आफै।
यस्तो हो, मेरो चाहिँ अब हाल्दैन भन्यो भने एउटा अब अमेरिकाबाट एउटा साथी मेरो
एउटा ब्रा 20को एड गरेर एउटा पिक्चर हालेर 7 मिलियन गर्छ, 3 पुस्तासम्म पुग्ने के अरे काण्ड पुग्यो भनेर मलाई भिडियो कल गर्नुहुन्थ्यो होइन।
कौन है ये लोग, कहां से आते हैं ये?
म हामीलाई पनि हाल्छन्, त्यस्तै व्यक्तिहरूले हाल्छन् जुन व्यक्तिहरूले हामीलाई चाहिँ आरिस गर्दैनन्, जो व्यक्तिले अगाडि बढे।
अच्छा।
जुत्ती देख्नुहुन्छ, मैले 7 लाखको जुत्ती किनेर ल्याएको छु मैले हङकङबाट, मैले खेल्ने, त्यसले घुमाएर हान्यो भने उहाँ।
सुन्नुहुन्न।
तर उहाँले पनि यो हान्यो भने म बस्दिनँ, किनकि उहाँको भनेको यो ह्यान्ड पावर हुन्छ, बुक कता हान्ने हो।
अच्छा।
हाम्रो भनेको हामी भनेको उनी हो।
शक्तिशाली यस्तो हुन्छ, उहाँको ठाउँमा उहाँले हुनुहुन्छ, मेरो ठाउँमा मेरो छु, तर यसो नै मसँग फाइट गर्न उहाँले सिक्नु पर्यो।
कौन है ये लोग, कहां से आते हैं ये?
आयो भने चाहिँ म
गाइजहरू बच्चाले खेलेको जस्तो नेपाली ब्रोको रेस्लिङ हेरेर फनी फनी कमेन्ट पढ्ने होइन त?
सुरु गरौँ।
यो भन्दा त हाम्रोमा कुखुराको भालेहरू साह्रो जुत्छ।
गजब बेइज्जती है।
यस्तो रेस्लिङ हेर्नुभन्दा त रेस्लिङ कार्ड खेलेकै बेस। रेस्लिङको मजा लिन नसके पनि कमेडीको मजा लिन सकिन्छ यो खेलबाट।
बात तो सही है।
यो हेर्नुभन्दा बाख्रा गोठालो जाँदा बोकाले बाछीलाई बो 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 गर्दै साइड हानेको हेर्न मजा। के हो यो रेस्लिङ त बच्चा बेलामा हामी खेल्ने फाइट जस्तै पो छ त।
मलाई चिन्छ।
गुरुलाई चिनेको छौ?
कसलाई?
गुरुलाई।
के भने?
गुरुलाई चिनेको छौ भने?
गुरु? त्यो बारी जोत्ने।
जनसेना म्याम चाहिँ मेरो साथी हो नि।
ए भगवान, को जनसेना तपाईँ साथी?
जो नेपाल झिकाउनु भन्नुभएको थियो तर पत्याएन लाटाकाँडाहरूले होइन। कहाँ पत्याउँछ त अनि? तपाईँ त्यो हाँसेर जानु।
होइन, तपाईँ मान्छे चाहिँ अचम्मको लाग्यो मलाई।
हो के?
नेपाली ब्रोको गर्लफ्रेन्ड मात्रै धेरै हुनुको कारण के हो भन्दै हुनुहुन्छ?
त्यो वायत कुरा हो सर त्यो।
वायत कुरा हो। अब वायत कसरी भन्ने? अब हजुर जहिले हेरे पनि केटीहरूसँगै चिप्किएर बसिरहेको हुन्छ, टाँसिएर बसिरहेको हुन्छ।
अभी मजा आएगा ना भिड़ो।
त्यसरी नै इन्टरभ्यू दिनुभएको हुन्छ।
मैले चाहिँ म आफूले लो क्वालिटीको मान्छेलाई गरी खाने एउटा बाटो बनाइदिएको हो। एउटा प्रोफेसनल मान्छेले सबैलाई सम्मान गर्नुपर्छ, कसैले पनि आफूले इगो देखाउनु, आफूले घमण्ड गर्नु हुँदैन। त्यही भएर म जोडिएको हो उहाँहरूसँग।
अब आजको विशेष बसाइ चाहिँ तपाईँ, म र ऋतु बस्नेत जोडिन पर्ने भयो कि।
ऋतुलाई चाहिँ अलिक नराख्ने कि मेरोमा सर, त्यसलाई अलिक राम्रो सोध्दैन जनताले।
अह, तपाईँ यस्तो भन्न पाउनुहुन्न। यो मैले किन भन्दाखेरि म आज एकदम तपाईँहरूको यो यज्ञ प्रश्न सोध्ने विचारमा छु। म यहाँ पुरै लेखेर राखेको छु होइन, यज्ञ।
अभी मजा आएगा ना भिड़ो।
अब घरको टुर त राति भयो, घरको टुर त माग्न मिल्दैन होइन राजा?
सबैलाई सम्मान गर्ने, अब त्यो पहिला चिप गरेर नहिँड्ने, किन म आफै ब्रान्ड छु त सर। अब खुसी 900 जनाले हेर्दा।
तपाईँको अन्तिम लक किक चाहिँ के हो रे?
सर?
तपाईँको अन्तिम लक चाहिँ के हो रे? रेस्लिङ खेल्दाको लास्टको लक चाहिँ के हो रे?
Leg drop.
आमाको काखमा खेल्ने उमेरमा दादागिरी गरेर हिँड्छस्?
लेग ड्रप हो रे गाइस।
लेग ड्रप भनेको गर्दनमा खुट्टाले हान्ने। त्यो लेग ड्रप चाहिँ मैले अमेरिकालाई हान्दै थिएँ, 1 करोड 30 जनाले लेखा अहिले 13 मिलियन।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है। ये बड़ी अच्छी बात कही आप।
मिस्टर जोजो, अब तेरो दिन गयो। बैशाखी टेकेर हिँड्ने उमेरमा तेरो दादागिरी चल्दैन। अबको दिन बाबाको हो, मात्र बाबाको। ए, आफ्नो इलाकामा कुकुर पनि बाघ हुन्छ, त्यसैले त भुक्दैछस्। ठिक छ, त्यसो भए ठाउँ पनि तेरो, समय पनि तेरो। भन, कहाँ भेट्छस् त? रानीबारीको जंगलमा, जहाँ तेरो र मेरो बीचमा कोही डिस्टर्ब गर्न आउने छैन।